आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एडुटक प्रोग्राममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम दर्शकहरूको रोजाइको कार्यक्रम एडुटकमा आज हामीले प्राविधिक शिक्षासँग सरोकार राख्ने, प्राविधिक शिक्षालाई कसरी मुलुकको मेरुदण्ड बनाउन सकिन्छ, कसरी आर्थिक उपार्जनको लागि नागरिकहरूलाई सुसूचित गर्न सकिन्छ भन्ने विषयमा गहन अध्ययन गरिरहेका र आइटीलाई अर्थात् प्राविधिक क्षेत्रलाई सशक्त रूपमा अगाडि बढाउन के गर्नुपर्छ, राज्यले के गर्नुपर्छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले के गर्नुपर्छ र स्टेक होल्डरहरूले के गर्नुपर्छ र यी यहाँभित्रका समस्याहरू र यसका समाधानहरूका विषयमा हामी छलफल गर्नेछौँ। संसारभरि देखिएका शिक्षाहरू एजुकेसनल एजुकेसन, प्रोफेसनल एजुकेसन र टेक्निकल एजुकेसनमध्ये हामीले टेक्निकल एजुकेसनका ज्ञाता Forum for Health and Technical साइन्सका भर्खरै निर्वाचित अध्यक्ष सुनिल कुमार चालिसेलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुनिलजी।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु सर।
के छ यो फोरमको गतिविधि कसरी अगाडि बढिरहेको छ?
फोरम चाहिँ लगातार स्थापनाबाट भएर सुरुवात भएको 19 वर्ष पुगेछ। यसपालि 19 वर्ष पुग्यो। 19 वर्ष पुगिसकेपछि म त्यसको अध्यक्ष हुन आएको छु। 19 वर्षदेखि नियमित गतिविधि प्राविधिक शिक्षाको उन्नयनको लागि गरिरहेको छ। अब त्यसैलाई कन्टिन्युटी दिने हो मैले। अब त्यस देखिएका बाधा व्यवधानहरू पार लगाउँदै संस्थालाई स्मुथली सञ्चालन गर्ने र प्राविधिक सिप र ज्ञान विद्यार्थीहरूले राम्रो पाउन् भन्ने उद्देश्य साथ अगाडि बढ्ने नै हो।
तपाईँ Forum for Health and Technical साइन्सको आठौँ अध्यक्ष हो।
हजुर।
यहाँको संस्थामा, फोरममा देशभरिका प्राविधिक शिक्षालयहरू कति छन्?
सिटिइभिटीबाट सम्बन्धन प्राप्त गरेर सञ्चालन भएका कलेजहरूको सङ्ख्या 407 हो। अहिले घटेर 425वटा संस्थाबाट, सम्बन्धन प्राप्त संस्थाबाट घटेर 407, यसपालि 407 भएको छ। त्यो 407वटा संस्थामध्ये 137वटा पहिला प्री डिप्लोमाका कार्यक्रमहरू सञ्चालन गरेका संस्थाहरू, कार्यक्रम संस्था थिए। त्यो संस्था घटाएर बाँकी रहेको 200 चान्चुन संस्थामध्ये त्यसको 60देखि 70% संस्थाहरू चाहिँ हामीसँग आबद्ध भएका छन्।
यी संस्थाहरूमा सिटिइभिटीका कस्ता खालका कार्यक्रमहरू सञ्चालन हुन्छ?
यसमा चाहिँ सिटिइभिटीबाट 3 वर्षको डिप्लोमा कार्यक्रम भन्छौँ हामीले, प्रमाणपत्र तहको कार्यक्रम, इन्जिनियरिङको कार्यक्रम, कृषिको कार्यक्रम र स्वास्थ्यको कार्यक्रम र अन्य विषयहरू भनेर चाहिँ करिबन करिबन 34वटा विषयको अध्ययन अध्यापन चाहिँ हुन्छ 3 वर्षे कार्यक्रम।
यी कार्यक्रमहरूमा विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूको रुचि कस्तो छ?
रुचि कार्यक्रम पछि फरक फरक देखिन्छ। जस्तै कुनै कार्यक्रममा बढी रुचि देखिन्छ भने कुनै कार्यक्रममा अरुचि पनि देखिएको छ। उदाहरणको लागि भनौँ, नर्सिङ कार्यक्रममा विद्यार्थीको रुचि बढी छ। त्यस्तै अनि कृषि र अन्य जस्तै अब सोसल वर्क जस्तो कार्यक्रमहरूमा विद्यार्थीको रुचि कम छ र इन्जिनियरिङको पनि केही कार्यक्रमहरू सिभिलमा राम्रो रुचि छ, कम्प्युटरमा राम्रो रुचि छ। तर त्यही सँगसँगै आर्किटेक्चर भनौँ, चाहे अहिले पछिल्लो चरणमा आएर अरू विषयहरूमा इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स विषयहरू अथवा मेकाट्रोनिक्स जुन नयाँ नयाँ विषयहरू छ, ती विषयहरूमा चाहिँ रुचि कम देखिएको छ।
इलेक्ट्रिकल भनौँ। जस्तो कि प्याप्सनले भर्खर अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरेको छ, त्यस्तै अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम बनाउनको लागि फोरमले केही योजनाहरू बनाएको छ या बनाउँदैछ?
हजुर, हामी यो अधिवेशन यही मङ्सिरको 4 र 5 गते हाम्रो यो लेमन ट्री होटलमा सम्पन्न भएको अधिवेशनबाट भर्खरै हाम्रो नयाँ टिम आएको छ। त्यो टिमले चाहिँ त्यो टिमलाई अहिले त्यो त्यहाँ काठमाडौँ डिक्लेरेसन भनेर 25 बुँदे एउटा हामीले घोषणापत्र तयार गरेको छौँ। त्यो घोषणापत्रमा चाहिँ अब हामीले टिभेट सेक्टरको रिफर्मको लागि अथवा टिभेट सेक्टरको प्रचार प्रसार गर्नको लागि, पोलिसी डायलगहरू गर्नको लागि चाहिँ डोनर एजेन्सीहरू र अन्य साथीहरूको सहयोग र कसले यो काममा गर्न सक्छ यो लिएर यो आगामी मेरो कार्यकाल 2 वर्षको कार्यकालमा चाहिँ यस्ता कार्यक्रमहरू 2-3 वटा चाहिँ मिनिमम पनि हामी गर्न सक्छौँ कि भनेर त्यही कोसिसमा हामी लागिरहेछौँ। म अध्यक्ष र हाम्रो निर्मल सापकोटाजी हुनुहुन्छ महासचिव, हामी र अन्य पदाधिकारी साथीहरू चाहिँ यसैको खोजीमा र यही कार्यक्रम कसरी सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले लागिरहेका छौँ। र डेफिनेटली जसरी प्याप्सनले इन्टरनेसनल कन्फरेन्स गर्नुभयो त्यस्तै सेम त्यही अथवा त्यही लेभलको नगरे पनि, गर्न नसके पनि कुनै न कुनै कार्यक्रम हामी त्यो किसिमको गर्ने कोसिस जमर्को गरिरहेका छौँ।
प्याप्सनले गरेको यो चाहिँ के भन्छ एजुकेसनल एजुकेसन अन्तर्गतका कार्यक्रमहरू भए, हामीले गर्ने भनेको टेक्निकलसँग रिलेटेड कार्यक्रमहरू भए, टिबेट सेक्टरका कार्यक्रमहरू भए, जसले चाहिँ विश्वको ध्यान आकृष्ट गरिरहेको छ। त्यसैमा हाम्रो नेपालको प्राविधिक शिक्षा र प्राविधिक शिक्षाका नीति नियमहरू र निजी क्षेत्रको भूमिकाको विषयमा बताउनुहोस् त।
अब नेपाल अब एउटा के भने समाजवादी शिक्षातर्फ उन्मुख भनेर धेरै पोलिटिकल पार्टीहरूले त्यसलाई लिएको छन्। तर अब यो हाम्रो जस्तो मुलुकमा एउटा प्राविधिक शिक्षा मेरुदण्डको रूपमा लिएर अगाडि बढ्नुपर्ने हो। समय अब राज्यको पोलिसी एकतिर छ र पढ्ने विद्यार्थीको चाहना एकतिर छ र अर्को प्राविधिक शिक्षाको ज्ञान सिप हासिल गरेर पनि भोलि बजारमा आफूले सोचे जस्तो जागिर नपाउने र जागिरै पाइहाल्यो भने पनि आफूले सोचे जस्तो त्यसबाट पारिश्रमिक नपाउने जुन अवस्था छ, यो चिजले गर्दाखेरि चाहिँ प्राविधिक शिक्षा त्यति स्पष्ट रूपमा चाहिँ एकदम अगाडि आउनुपर्ने, त्यो आउनुपर्ने चिज पनि आउन सकेको छैन। यद्यपि अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले योभन्दा अघिल्लो कार्यकालमै 70% प्राविधिक शिक्षामा पहुँच पुर्याउँछु भनेर उहाँले भन्नुभयो। तर मौखिक उहाँले भन्नुभयो, उहाँले भनेअनुसारको जुन किसिमको काम 70%मा कसरी पुग्छ, त्यो पोलिसी डायलगहरू कसरी पुर्याउन सकिन्छ, के गर्दा हुन्छ भन्ने हिसाबले जुन किसिमको डायलग अगाडि बढ्नुपर्ने र जुन किसिमको स्ट्राटेजी बनाएर राज्य अगाडि बढ्नुपर्ने हो त्यो चाहिँ बढेको देखिएन। जसले गर्दाखेरि चाहिँ यो निजी क्षेत्रको भूमिका त राज्यले जे दिने हो त्यो अनुसारको गर्ने हो र त्यो भूमिका दिन पनि चाहेन भनौँ या त्यो भूमिका उनीहरूले स्ट्राटेजिक प्लान नै बनाउन सकेन सरकारले, जसले गर्दाखेरि चाहिँ अहिले प्राविधिक शिक्षा चाहिँ अन्यल अन्यलै जस्तो अवस्थामा देख्छु म चाहिँ।
पहिला प्रधानमन्त्री हुँदा केपी ओलीले 70% प्राविधिक शिक्षा चाहिँ लैजानुपर्छ भन्ने खालको जुन योजना बनाउनु भयो, त्यसको पछाडि त्यसका कार्ययोजना, त्यसका नीति र त्यसको गन्तव्य स्पष्ट नभएको भन्ने धारणा हो यहाँको।
हजुर हजुर, त्यही नै हो। कार्यविधि र योजना चाहिँ स्पष्ट नआएकै कारणले गर्दाखेरि यो चाहिँ एउटा बोलीचालीको भाषा मात्रै भयो जस्तो लाग्छ।
प्राविधिक शिक्षा प्राविधिक शिक्षा नभएर भाषणमा मात्र सीमित रह्यो भन्ने कुरा हो।
हो, त्यो पनि हो होइन।
भनेपछि
जस्तै केही हजुरको यो प्राविधिक शिक्षाको उन्नयनको लागि नगरेको होइन, गरेको, तर कस्तो भयो भने कागजी रूपमा मात्रै भयो। 753वटै निकायमा प्राविधिक शिक्षालयहरू खोल्ने, सरकारी स्कुलहरू अथवा सामुदायिक विद्यालयहरूमा चाहिँ प्राविधिक शिक्षा कार्यक्रम दिने, हरेक गाउँपालिकामा दिने भने, तर त्यो कार्यक्रम कस्तो भयो भने गाउँ गाउँमा संस्था त पुग्यो, तर त्यहाँ पढाउने शिक्षक कहाँबाट आउँछ?
शिक्षाको व्यवस्था हुन सकेन, उपकरणहरूको व्यवस्था हुन सकेन, भौतिक पूर्वाधार हुन सकेन, त्यसकारण
व्यवस्था हुन सकेन, उपकरणहरूको व्यवस्था हुन सकेन। अनि त्यसैले गर्दाखेरि र अर्को कुरो अहिले जस्तै सिटिभिटीमा चाहिँ तपाईँको वार्षिक भर्ना क्षमता करिबन करिबन 84,000 विद्यार्थीको वार्षिक क्षमता छ। 70% भनेको हरेक प्राविधिक शिक्षा जस्तै यो प्रमाणपत्र तह मात्रै नभएर योभन्दा माथिल्लो तहको पनि सबै शिक्षालाई प्राविधिक शिक्षा मान्ने हो भने पनि अहिले करिबन करिबन 22-24% भन्दा बढी विद्यार्थी प्राविधिक शिक्षा अध्ययन गर्न सकेका छैनन्। त्यसलाई 70% पुर्याउनको लागि चाहिँ राज्यले ठुलो लगानी नै गर्नुपर्छ, तर त्यो अब गर्न सक्ने अवस्था पनि छैन। हालसम्म शिक्षामै 20% बजेट पुर्याउन नसकेको अवस्थामा यो परिकल्पना गर्न गाह्रो हुन्छ। तर संस्था पुर्याइयो। अनि अब अहिले प्राविधिक शिक्षा त्यसले एउटा खराबी के ल्यायो भने जनमानसमा के बुझाइ आयो भने जुनसुकै शिक्षा पढे पनि उही ब्ल्याकबोर्डमै पढ्ने हो, उही व्हाइट बोर्डमै पढ्ने हो। प्रयोगात्मक अभ्यास भन्ने चिज त उही हामीले सरले जे देखाउनुहुन्छ त्यही मात्रै हो भन्ने जुन शिक्षाको अहिले मान्छेको बुझाइ भयो, त्यसले गर्दाखेरि पनि प्राविधिक शिक्षाप्रति मान्छेको विकर्षण बढ्दै गएको हो कि भन्ने हामीलाई चिन्ता लागेको छ।
भनेपछि यसको गुणस्तरभन्दा यसको चाहिँ विस्तारमा बढी ध्यान दिएको कारणले प्राविधिक शिक्षा चाहिँ अलिकति खस्काउँदो क्रममा छ। यसलाई माथि उठाउनको लागि के गर्नु पर्ला?
अब यसलाई माथि उठाउन हामीले बारम्बार पहिलेदेखि नै भन्दै आएका थियौँ। म अहिले अध्यक्ष हुनुभन्दा अगाडि पनि यही कार्य समितिको वरिष्ठ उपाध्यक्षको रूपमा थिएँ, त्योभन्दा अघिल्लो कार्यकालमा महासचिवको रूपमा थिएँ। त्यो हुँदाखेरि पनि हामीले बारम्बार यो जतिखेर यो कार्यक्रम विस्तार गर्ने भनेर आउने हुँदाखेरि पनि कार्यक्रम विस्तार भन्दा पनि त्यहाँको विद्यार्थीहरू पढ्न सक्ने वातावरण बनाइदिने हो। हरेक गाउँको, हरेक जिल्लाको, हरेक वडाको विद्यार्थीलाई राज्यले पढ्ने वातावरण बनाइदिनुपर्छ। अहिले गाउँ गाउँमा प्राविधिक शिक्षाले खोलेर त्यहाँ शिक्षक पुर्याउन सकिने अवस्था छैन। मेडिकल लाइनमा मान्छे अहिलेसम्म स्कलरसिप पढाएको विद्यार्थीलाई राज्यले व्यवस्थापन गर्न सकेको छैन। ती मान्छे कहाँ छन् भनेर खोज्न सकेको छैन। र अब एउटा उदाहरण तपाईँलाई भनौँ, कर्णालीको कुनै विकट जिल्लाबाट 10 कक्षा पास गरेर काठमाडौँ आएर पढेको बच्चा फर्केर फेरि कर्णाली उही दसैँमा उस्तै परे टिका लगाउन जाने हो एक दुई वर्षमा, नभएदेखि फर्केर गाउँ गएको छैन भने त्यो ठाउँमा अन्य ठाउँको अन्य शिक्षकहरू कसरी पुग्छन्? र 753 वटै निकायमा प्राविधिक शिक्षाले पुर्याउनको लागि एउटा शिक्षालयमा 5 जना प्राविधिक इन्जिनियर चाहिन्छ अथवा 5 जना प्राविधिक अन्य क्षेत्रको चाहिन्छ। ती 5 जना प्राविधिक पुर्याउने आधार के? यी सबै चिज नभइसकेपछि त अहिले हजुरले भन्नुभएको जस्तै यो क्वालिटी भन्दा पनि यो क्वान्टिटीमा मात्रै ध्यान दिएको त स्पष्ट देखिन्छ।
जस्तो कि अहिले एउटा प्रश्न उठ्यो, छात्रवृत्तिमा पढेका विद्यार्थीहरू राज्यले खोज्न सकेको छैन। निजी संस्थाहरूले छात्रवृत्तिमा विद्यार्थीहरूलाई अध्ययन गराउँछन्, अध्यापन गराउँछन्, त्यसपछि ती विद्यार्थीहरू पास आउट भएर जाने विद्यार्थीहरू कहाँ छन्? त्यो छात्रवृत्ति दिएपछि उसले राज्यलाई कन्ट्रिब्युसन गर्नुपर्छ कि पर्दैन, त्यो कुराको डिक्लेरेसन राज्यले गरेको छैन।
सुरुमा भर्ना हुने बेलामा हाम्रोमा भर्ना हुने विद्यार्थीहरूलाई चाहिँ नेपाल सरकारले अराएको ठाउँमा गएर काम गर्नुपर्ने भनेर बोन्ड चाहिँ गराएको छ। त्यो बोन्ड, त्यो जसरी बोन्ड गराएको हिसाबले छात्रवृत्ति दिएको छ। अब अहिले हजुरको छात्रवृत्तिमा पठाउने विद्यार्थी त हामीलाई पनि थाहा हुँदैन के बोन्ड गरेको छ भनेर। पहिला संस्थामै फारम भरेर त्यहाँबाट मध्ये सेलेक्ट भएर आउने हुन्थ्यो, पछि हामीले बन्ड गरेर पठाउनु पर्ने हुन्थ्यो। अब अहिले हजुरको छुट्टै निवेदन लिएर त्यहाँबाट फलानु फलानु विद्यार्थी चाहिँ तेरो कलेजमा छात्रवृत्तिमा पढ्न पाउने भयो भनेर पठाएको हुन्छ। त्यसमा राज्यले के बन्ड गरेर पठाएको छ, कस्तो गरेर पठाएको छ हामीलाई थाहा पनि हुँदैन। त्यो बन्ड गरे अनुसारको पनि विद्यार्थीहरू उनीहरूको सम्पर्कमा हुँदैन अथवा त्यसलाई योभन्दा माथिल्लो पढाइमा अथवा वैदेशिक रोजगारमा जाने अथवा विदेश जानबाट रोक्ने अथवा यो गर्ने भनेर गरिदियो भनेदेखि त केही न केही हुन्थ्यो होला, तर त्यो के गरेछ भन्ने हामीलाई चाहिँ थाहा भएन।
जस्तो कि forum for health and technical साइन्सका सदस्य संस्थाहरूले देशभरिबाट कति जति छात्रवृत्ति प्रदान गर्छन् होला?
अहिले तपाईँको प्रत्येक कार्यक्रममा 10% छात्रवृत्ति भन्ने छ होइन। अब इन्जिनियरिङ कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूले प्रत्येक कार्यक्रममा 5 जना 4 जनालाई जेएनआर छात्र के अरे वर्गीकृत छात्रवृत्ति र 1 जनालाई जेएनआर छात्रवृत्ति गरेर 5 जना प्रति कार्यक्रम छात्रवृत्ति दिइरहेको हुन्छन्। पैसा तिरेर पढ्ने विद्यार्थी भएनन् भने पनि 5 जना विद्यार्थी पढाउनै पर्यो, 4 जना त्यसमध्ये 1 जना पैसा तिरेर आउनेमा आएन भने पनि 4 जना छात्रवृत्तिको पढाउनु पर्यो, 5 जना त्यसरी पढाइरहेको हुन्छ। र स्वास्थ्यको कार्यक्रममा 40 कोटा निर्धारण भएकोमा 4 जना, 3 जना वर्गीकृत छात्रवृत्ति र 1 जना जेएनआर छात्रवृत्ति र 30 कोटा भएकोमा 3 जना, 2 + 1 गरेर त्यसरी पढाएको छ। करिबन करिबन वर्षको सबै कार्यक्रम गर्दाखेरि अहिले हामीले सरसर्ती निकाल्दाखेरि करिबन 1600 जना विद्यार्थी चाहिँ छात्रवृत्तिमै अध्ययन गरिरहेछन् नेपालभरिमा प्राविधिक शिक्षा।
1600 विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने संस्थाको अध्यक्षले मुलुकको प्राविधिक शिक्षालाई कसरी लगिदियो भने राज्यले कसरी लगिदियो, नियम कानुनहरूलाई कसरी बनाइदियो भने सहज रूपमा अझ विस्तार गर्न सकिन्छ?
अब राज्यले नियम कानुन बनाउने भनेको त त्यो आउने विद्यार्थीहरूले राम्रो सिकुन् भनेरै बनाउनु पर्यो। यहाँ अब कार्टेलिङ गर्ने अथवा चाहिँ तपाईँको अहिलेको सिस्टम के छ भने सबै विद्यार्थीको मूल्याङ्कन 2 घन्टा 3 घन्टाको परीक्षाले मात्रै लिने सिस्टम छ। चाहे तपाईँ प्राविधिक शिक्षा होस् चाहे साधारण शिक्षा होस्, जुनसुकै शिक्षाको पनि त्यो 2 घन्टा 3 घन्टा उसले दिएको परीक्षामा उसको के आउँछ नतिजा त्यसमा भर पर्ने अवस्था छ। तर यही प्राविधिक शिक्षा भन्ने चिज त त्यसरी गर्ने चिज त हो जस्तो लाग्दैन मलाई, किनभने यसमा त पढ्ने जान्ने लेख्न जान्ने भन्दा पनि गर्न जान्नु पर्यो, बनाउन जान्नु पर्यो। त्यो भयो भने नै उसको शिक्षाको एउटा सार्थकता उसले प्राप्त गर्छ। त्यो हुनाले यो राज्यले यसैमा लगानी गर्छु, यसैमा विद्यार्थीहरूलाई चाहिँ म लगानी गरेर सञ्चालन गर्छु भन्ने होइन, एउटा पब्लिक प्राइभेट पार्टनरसिपको हिसाबले हुनसक्छ या अलिकति चाहिँ तपाईँको के हुनसक्छ भने प्राविधिक शिक्षा गाउँ गाउँमा पुर्याउनलाई पनि सबै चिज राज्यले लगानी गर्ने भन्दा पनि निजी क्षेत्रका साथीहरूलाई चाहिँ त्यसमा प्रोत्साहन गर्ने अथवा केही न केही छुट दिने गरेर यो ठाउँमा यो ठाउँमा तपाईँहरूले प्राविधिक शिक्षाले सञ्चालन गर्नुहोस्, त्यो गरे बापत तपाईँहरूले यसरी पाउनुहुन्छ भन्यो भने त्यो ठाउँमा पुग्न सक्छ। अथवा उन्नयन गर्ने भनेको त त्यहाँबाट उत्पादन धेरै गर्ने र तिनीहरूलाई रोजगारीमा पुर्याउने कुरा हो होइन। त्यसमा चाहिँ दुर्गमका मान्छेहरूलाई सुगममा लिएर आएर पनि रेसिडेन्सियल प्याकेजमा राज्यले चाह्यो भने गर्न सक्छ। त्यो हुनाले राज्यले प्राविधिक शिक्षाको विकासको लागि गर्ने बाटोहरू धेरै छन्। अब त्यो बाटोहरूमध्ये कसरी लिन्छ, तर मुख्यतया बाटो भनेको चाहिँ अहिले प्राविधिक शिक्षाको समस्या कस्तोमा देखिया छ भने विद्यार्थी आज भर्ना हुन्छ 3 वर्ष कार्यक्रम भने 36 महिनाको लागि, र 36 महिनामा उसले नतिजा हात पार्दैन, नतिजा हात पार्न सकेको छैन। र 36 महिना पढ्दाखेरि एक महिना पनि ओजेटी भनेर जानु पर्दैन, अहिलेको करिकुलमले त्यो भन्छ। त्यसले गर्दा पनि विद्यार्थीको विकर्षण छ। त्यो हुनाले यस्ता किसिमका पोलिसीगत जहाँ कमी कमजोरीहरू छन् ती चिजमा चाहिँ अहिले अध्ययन अध्यापन गराइरहेका संस्थाहरूसँग सरसल्लाह गरेर अथवा वर्कसपहरू राखेर कहाँ के कमी छ भनेर अगाडि बढ्ने हो भने मलाई लाग्छ प्राविधिक शिक्षा भनेको त संसारभरि जहाँ पनि एकदम यो एक किसिमको चाहिँ नभई नहुने शिक्षा नै हो।
जस्तो कि राज्यले प्राविधिक शिक्षा अनि त्यो सँगसँगै श्रम तथा रोजगार मन्त्रालय र अर्थ मन्त्रालयको तारतम्य मिलाउन सक्यो भने अलिकति रोजगारीमा जान सक्ने र अलिकति अर्थव्यवस्थालाई चाहिँ व्यवस्थित गरेर लान सक्ने र विद्यार्थीको चाहनाहरू पनि बढ्न सक्ने सम्भावना हुन्छ।
हुन्छ। यसमा तपाईँको बच्चाहरू प्राविधिक शिक्षा पढिसकेपछि त मुख्यतया त्योभन्दा माथि पढ्ने भन्दा रोजगारीकै लागि पढ्ने हो। यति पढेपछि चाहिँ मैले मेरो जीविकोपार्जन गर्न सक्छु भन्ने नै चाहना हो। त्यो हुनाले शिक्षा मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र अर्थ मन्त्रालयले यसमा पहल गरिदिनु भयो भने त पक्का पनि यसमा धेरै नै राम्रो हुनसक्छ।
यही फ्लोरबाट यहाँले शिक्षा मन्त्रीलाई आग्रह गर्नुहुन्छ यो विषयमा, यसरी गर्न सकिन्छ, यसरी जाउँ भन्ने खालको आह्वान गर्न सक्नुहुन्छ?
त्यो त अब हामीले गरि पनि राखेका छौँ, बारम्बार भनिरहेका छौँ। यसलाई शिक्षालाई यो प्राविधिक शिक्षा सिपसँग जोडिने होला, सिपलाई रोजगारीसँगै जोड्नुपर्छ। रोजगारीसँग जोड्नको लागि शिक्षा मन्त्रालय अथवा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नै केही न केही कामहरू गर्नुपर्छ र बच्चालाई उत्पादन मात्रै गरिदिएर बजारमा पठाएर रोजगारीमा जाओ भन्ने होइन। भन्न त अब अहिले हजुरको हरेक संस्थामा त्यो एउटा युनिट राख्नुपर्छ भन्नुभएको छ, तर त्यो युनिट राख्ने कसरी र त्यसले कहाँ गएर लिङ्क गराउने होइन, गभर्मेन्ट लेभलको अथवा अरू लेभलको लिङ्क कहाँ हो भन्ने त छैन। आह्वान गर्न त हामीले त प्राविधिक शिक्षा पढाएको विद्यार्थीहरूले बजारमा सहजै रोजगारी पाउनुपर्छ। त्यसको लागि चाहिँ सिटिभिटीमै एउटा युनिट खडा गरेर अथवा शिक्षा मन्त्रालयमा त्यो प्राविधिक युनिटमा, प्राविधिक महाशाखामा युनिट खडा गरेर यो किसिमको काम गरिदिनु भयो भने त अझै राम्रो हुन्छ। त्यसको लागि त आह्वान त हामी हृदयदेखि नै आह्वान गरिरहेका छौँ र गर्छौँ पनि।
जस्तो कि राजा वीरेन्द्रले उहाँको पालामा सिटिभिटी स्थापना गर्दा के उद्देश्य राखेर त्यो स्थापना भएको थियो, आजसम्म आइपुग्दा त्यसले कस्ता चिजहरू हासिल गर्यो र भविष्यमा त्यो सिटिभिटी कसरी अगाडि बढ्दैछ, यहाँको धारणा के छ?
अब यो 45 सालमा सिटिभिटीको स्थापना हुँदाखेरि चाहिँ वास्तवमा यो नेपालमा आफ्नै देशमा काम गर्न सक्ने सिप भएका युवाहरू छैनन् भन्ने हिसाबले स्थापना भएको हो भन्ने मैले बुझाएको हो, होइन। सधैँ विदेशबाट मान्छे लिएर आएर काम गराउनु पर्ने, सानो सानो काम गराउँदाखेरि पनि चाहे बाटोको कुरा होस्, चाहे अरू कुराहरू होस्, चाहे मेडिकल लाइनको कुराहरू हुन्, सबैमा चाहिँ यो सानो सानो कामको लागि सबै विदेशीहरूको मुख ताक्नुपर्ने, विदेशी श्रमिकहरू लिएर आएर काम गराउनु पर्ने, त्यो हिसाबले नहोस् भनेर सुरु भएको हो। अब त्यसलाई के हदसम्म सिटिभिटी स्थापना भइसकेपछि त्यसको पूर्ति त गरेको छ र धेरै क्षेत्रमा चाहिँ विदेशी श्रमिक भनौँ या विदेशी प्राविधिक जनशक्तिहरू भनौँ, त्यसको पूर्ति त गरेको छ यसले। र यो बिचमा आइसकेपछि चाहिँ धेरै चिज अल्मलिया छ। सिटिभिटीले भन्नुहुन्छ भने सयौँ काम राम्रो गरेको छ। यो काम जस्तै देशको लागि ठुलो योगदान गरेछ प्राविधिक जनशक्ति उत्पादन गरेर, देशलाई मात्रै होइन विभिन्न विदेशहरूमा पनि यसको यही जनशक्तिले राम्रो सेवा दिइरहेका छन्। अहिले हाम्रा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट उत्पादित जनशक्तिहरू संसारको सबै कुनामा पुगिसकेका छन् र त्यहाँ यही सिप जे सिके यहाँबाट यही सर्टिफिकेटले काम पनि गरिरहेका छन्। त्यो हुनाले त्यो हिसाबले त राम्रो काम गरेको हो र आगामी दिनमा अझै राम्रो काम गर्नलाई चाहिँ ठुलो चुनौती छ। अहिले हजुरको टिबेट सेक्टर यस्तो विस्तृत रूपमा फैलेर आएको छ, त्यो टिबेट सेक्टरलाई लिड गरेर जान सक्ने क्यापेसिटीको अब अहिले भइरहेको त्यो 45 सालको ऐन नियममा परिमार्जन गरेर लिएर जान चाहिँ ठुलो च्यालेन्जेसहरू छ। अब त्यो च्यालेन्जेसहरूलाई चाहिँ सबै मिलेर पार लाउन सक्यो भने आगामी दिनमा सिटिभिटीको भविष्य पनि राम्रै देखिन्छ, होइन। अब यो 45 सालको ऐन छ, नयाँ ऐन अहिलेसम्म आएको छैन र अहिले टिबेट सेक्टरमा चाहिँ संसारभरिको मान्छेको दृष्टि परेको छ। टिबेट सेक्टर नभई हुँदैन भनेर चाहिँ परेको छ। हाम्रो देशमा पनि अब अहिले प्रदेशगत रूपमा पनि सबै ठाउँमा चाहिँ सिटिभिटी चाहिएको छ, टिभिटी चाहिएको छ, होइन। तर त्यसको संरचना रूपरेखा अहिलेसम्म बन्न नसकेका हुनाले भोलि भविष्य राम्रो हुँदाहुँदै पनि यो ओझेलमा पर्न पनि सक्छ।
यो शिक्षा मन्त्रालयको नेतृत्व लिइरहेका नेतृत्वकर्ताहरूलाई यहाँले भनिरहनु भएको छ यसको 45 सालदेखिको ऐन जस्ताको जस्तै छ, त्यसलाई समय सापेक्ष बनाउन सकिएको छैन।
त्यस्तो अवस्था देखिन्छ।
त्यो समय सापेक्ष बनाउँदै अब मूलधारको शिक्षा चाहिँ प्राविधिक शिक्षा बन्नुपर्छ भन्ने धारणा हो यहाँको।
हजुर, मूलधारको शिक्षा नै प्राविधिक शिक्षा बन्नुपर्छ। अहिले बच्चाहरूलाई चाहिँ पढ्दाखेरि नै सिकाउँदै पढाउँदै गर्नुपर्छ। अब सबै पढाइसकेर म 12 कक्षा, 14 कक्षा, 16 कक्षा, 18 कक्षा पुर्याइसकेपछि बल्ल सिकाउँछु भन्ने धारणामा परिमार्जन गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। त्यो मैले किन भनिराखेको छु भने मेरै कलेजबाट एउटा चाइनाको एउटा कलेजसँग हाम्रो बच्चाहरूलाई चाहिँ त्यहाँको टिचरहरू, त्यहाँको विज्ञहरू आएर यहाँ सिकाउने र यहाँबाट उनीहरूलाई एक हप्ता दुई हप्ता चाइनामा लिएर गएर सिकाउने कार्यक्रम अहिले हामीले सुरु गरेको छौँ। त्यो उनीहरूको चाहिँ कस्तो रहेछ भने कक्षा कोठा र सिक्ने ठाउँ एकै ठाउँमा छ। यो यही डिप्लोमा लेभलको कलेज छ, सिक्ने ठाउँ र कक्षा कोठा एकै ठाउँमा छ भनेको तपाईँको कुर्सी राखिदिएको छ, सरले एकछिन यसो पढाउने हो, त्यसपछि उसलाई त्यहीँ गएर सिकाउने हो, अनि गरेर गरेर बुझ्छ।
ऊ गरेर बुझ्छ।
र उसले उसको एक्जामिनेसन कसरी हुन्छ भने कपीमा हुँदैन, उसको एक्जामिनेसन जे काम उसले सिकेको छ त्यो पर्फेक्टली गर्यो भने ऊ पास भयो, किनभने पढेको चिज बुझेर न त उसले त्यो काम गर्न सक्यो। तर अब हाम्रोमा त्यो सिस्टम छैन र अब हामी जुनसुकै शिक्षा पनि, चाहे साधारण शिक्षामा पनि भन्नुहोस्, अब कुरा गर्ने अथवा प्राविधिक शिक्षामा पनि जुन पद्धति छ, जुन मोडल हामीले युज गरिरहेका छौँ, त्यो मोडलले अगाडि बढ्न सकिने अवस्था छैन। त्यो हुनाले पहुँच चाहिँ जस्तो विद्यार्थीलाई सानै उमेरदेखि चिया पकाउन सिकाउने अथवा पानी तताउन सिकाउने अथवा आइरन लगाउन सिकाउने अथवा कृषि कर्म गर्न सिकाउने, यी चिजहरू चाहिँ गर्दै गयो भने पो मैले पछि गएपछि चाहिँ यो काम म सिपले नै मलाई रोजगारी दिने हो भन्ने उसले बुझ्छ। त्यो हुनाले शिक्षामा यो प्रविधिलाई सुरुदेखि नै लिएर गयो भनेदेखि चाहिँ बच्चाहरूले आफै बुझ्छन् अनि त्यही अनुसारको पढ्नलाई पनि सजिलो
धेरै पहिला 20 वर्ष अगाडि स्कुल लेभलमा पूर्व व्यावसायिक शिक्षा भन्ने एउटा विषय पढ्नु पर्थ्यो। त्यो विषयमा सरले भने जस्तो खाना पकाउन सिक्ने, खिर पकाउन सिक्ने, तरकारी पकाउन सिक्ने, करेसाबारी लाउन सिक्ने, त्यहाँ आफआफ्नो चाहिँ समूह हुन्थ्यो, त्यो समूहले बनाउन सिक्ने, त्यस्तै खालको अब पुरानै अवस्थामा फर्किनुपर्छ भन्ने लागेको हो कि त्यसलाई परिमार्जित गरेर अगाडि लानुपर्छ भन्ने लागेको यहाँलाई?
होइन। त्यही अवस्थामा फर्किनुपर्छ भन्ने लागेको होइन। म पनि त्यही पूर्व व्यावसायिक शिक्षा 200 पूर्णाङ्कको पढेर आएको मान्छे होइन। त्यसले एउटा चाहिँ म्यासेज के दिन्छ भने त्यो ठुलो काम होइन, तर सानो सानो काम पनि सिक्नुपर्छ, आफैले सिक्नुपर्छ। आज हजुर हाम्रो बच्चालाई एउटा चाहिँ यो बल्ब फेर भन्यो भनेदेखि उसले फेर्न सक्ने अवस्था छैन, तर त्यो किसिमको सिकाइ पनि हामीले सँगसँगै लिएर गयौँ भने त्यसले आफूमा कन्फिडेन्स ल्याउँछ भन्ने हो होइन। अब सानो लुगा काहीँ यसो कहीँ उद्रियो भने त्यो सिलाउने भन्यो भने त्यो सिलाउने कसरी आउँदैन, सियोमा धागो कसरी छिराउन पनि अहिलेको बच्चालाई आउँदैन होइन। माथि फुल चाहिँ बगैँचामा फुलमा पानी हाल्न भन्यो भने पानी कसरी हाल्ने पनि आउँदैन, अथवा एउटा कुनै फुल ल्याएर त्यहाँ रोप्न भनेर भने त्यो पनि आउँदैन। तर त्यस्ता साधारण कुराहरू चाहिँ सिक्दै गयो भने जुन चिज पनि सिकेर काम पाउने हो भन्ने चिज हुनु पर्यो। साधारण शिक्षा पढायो भनेको छ अथवा प्राविधिक शिक्षा पढायो भनेको छ अथवा तपाईँको व्यवस्थापन पढ्ने मान्छेले पनि, एउटा मैले उदाहरण दिन चाहेँ, व्यवस्थापन पढाए मान्छेले पनि डेबिट र क्रेडिट भन्ने चिज त त्यहाँ आम्दानीलाई के लेख्ने खर्चलाई के लेख्ने भन्ने जानेन भने त उसले काम त पाउँदैन नि। त्यो त प्र्याक्टिसबाट आउने चिज हो नि होइन। त्यसले गर्दाखेरि सिक्नु चाहिँ पर्छ, सिकाउनु चाहिँ पर्छ भन्ने नै हो मान्यता।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको त्यहाँभित्र रहेको नियम कानुनले निजी शैक्षिक संस्थाहरूलाई कतिको सहजीकरण गरेको छ या अप्ठ्यारो बनाइरहेको छ, के छ?
अब ऐन नियमले त्यस्तो असहज बनाउने त होइन, त्यो ऐन नियमलाई पालना गराउन बसेका व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ कता कता घुमाउने हो, कता कता टाइट गर्ने हो, कता कता लुज गर्ने, त्यसले पनि केही असहज भएको होला। ऐन नियम मैले अघि नै भनिहालेँ, यो 45 सालमा बनेको ऐन नियम हो। 45 सालको ऐन नियम 81 सालमा आइसक्दाखेरि त त्यसले असहज त पक्कै पनि महसुस भएको छ। अब नयाँ ऐनको आवश्यकता भएर नै धेरै अगाडिदेखि नयाँ ऐन आउनको लागि अगाडि बढेको छ, तर आइसकेका छैन। त्यो हुनाले यो पुरानो ऐन तर नयाँ शिक्षा र हामीभन्दा अगाडिको पुर्खाले पढ्ने बेलामा आएको ऐन र हामीभन्दा तलको पुस्ताले पढ्ने बेलामा र अहिले हजुरको एआई र मेसिन लर्निङ हुने बेलामा चाहिँ त्यही ऐन अनुसार आउँदाखेरि त पक्कै पनि त्यसले केही न केही अप्ठ्यारो त भएकै छ।
के प्राविधिक शिक्षा व्यावसायिक तालिम परिषदमा कार्यरत नेतृत्वकर्ताहरू अर्थात् विभागीय प्रमुखहरू अर्थात् त्यहाँभित्र रहेका व्यक्तिहरूले आफू अनुसार नियमलाई परिमार्जन अर्थात् आफू अनुसार ढालिरहेको भन्ने राय हो यहाँको?
होइन, त्यस्तो यस्तो हुन्छ, त्यो त्यहाँको मात्रै संस्थाको मात्रै कुरा नगरौँ। नियम ऐन नियम कानुन त संसारभरि अथवा नेपालभरि जुनसुकै सेक्टरमा पनि आफूलाई गर्न मन लाग्ने चिजमा चाहिँ ए यो यस्तो भन्छ भन्ने, नभए यस्तो भन्छ भन्ने व्याख्या अपव्याख्याका कुराहरू त सबै ठाउँमा आइरहेका छन्। त्यहाँ कहिलेकाहीँ त्यस्ता कुराहरू पनि हुन्छन्। त्यहाँ कतिपय चिजमा हामीले माग गरेको कुरामा, चाहे अहिले तपाईँलाई मैले रिसेन्टली उदाहरण दिउँ, यो नर्सिङ शिक्षाको भर्ना अवरुद्ध भयो, 4 वर्ष भइसक्यो नर्सिङ शिक्षामा भर्ना नपाएको, 68वटा संस्थाले भर्ना नपाएको। त्यसमा पनि अब यो ऐन नियम कानुनको र आफ्नो अधिकार क्षेत्रको व्याख्या गर्न नजानेर हामीले हाम्रो साथीहरूले दुःख पाए। त्यो भए हुनाले त्यसमा व्याख्या अपव्याख्या गर्ने त त्यहीँ बस्ने र त्यो सेक्सन हेर्ने मान्छेले चाहने हुँदाखेरि त्यसलाई गर्न सक्ने कुराहरू पनि कतिपय चिजहरूमा चाहिँ उहाँहरू चुक्नु भएको हो कि भन्ने मेरो कुरा हो।
जस्तो कि यो बन्द भएका नर्सिङ कलेजहरू खुलाउनको लागि फोरमले के पहल गरिरहेको छ?
यस्तो हो, हाम्रो मुख्य माग भनेको के हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले सम्बन्धन स्वीकृति दिएका हाम्रो संस्थाहरू हुन्। यो चाहिँ तपाईँको करिबन करिबन 57 सालदेखि सञ्चालन भएका नर्सिङ कलेजहरू पनि छन्। त्यो बेलामा 50 बेडको अस्पतालको प्रयोगात्मक अभ्यास गराउनको लागि स्वीकृति लिएर आएपछि चाहिँ सम्बन्धन दिने भन्ने चलन थियो। त्यही आधारमा 117वटा कलेजले एफिलिएसन पाए। पछि 75 सालमा चिकित्सा शिक्षा आयोग आइसकेपछि चाहिँ चिकित्सा शिक्षा आयोगले 100 बेडको आफ्नै अस्पताल भएकोले मात्रै नर्सिङ कार्यक्रम चलाउन पाउने भनेर भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ हामी सिटिभिटीमा केमा गयौँ भने चिकित्सा शिक्षा आयोग भनेको विश्वविद्यालय तहको लागि हो, प्रमाणपत्र तहको लागि होइन। त्यो हुनाले प्रमाणपत्र तहको लागि चाहिँ तपाईँहरूकै आफ्नै मापदण्ड आफ्नै नियम अनुसारको संस्था खोल्नुलाई भर्ना खोल्नुपर्छ, खोल्नुहोस् भन्दा उहाँहरू त्यसमा अच्किनु भयो। अब के हिसाबले अच्किनु भयो थाहा छैन, चिकित्सा शिक्षासँग के सहमति गर्नुभएको थियो त्यो हामीलाई थाहा छैन। चिकित्साले स्वीकृति नगरिकन हाम्रो भर्ना खुल्दैन भनेर उहाँहरू बस्नुभयो होइन। चिकित्सा शिक्षा आयोगले त विश्वविद्यालयको कार्यक्रम हेर्ने हो, चाहे त्यसको तपाईँको विनियमको अनुसूची 8 मा हेर्नुहोस्, त्यसमा विश्वविद्यालय तहका कार्यक्रम मात्रै छन् र ऐनको दफा 11 दफा 12 मा जहाँ 100 बेडको अस्पताल उल्लेख गरेको छ त्यसमा चाहिँ 100 बेडको अस्पताल चाहिने अवस्था कसलाई हुने भन्दा विश्वविद्यालयबाट सम्बन्धनको लागि संस्था सञ्चालनको लागि एलओआई प्राप्त अथवा त्यहाँबाट विश्वविद्यालयबाट प्रक्रिया गरेका संस्थाहरूले चाहिँ 100 बेडको अस्पताल भनेर हाम्रो विश्वविद्यालय होइन भनेर हामीले लामो लबिङ गऱ्यौँ। त्यो लामो लबिङ गर्दाखेरि पनि उहाँ कसैबाट पनि सुनवाई भएन। सिटिभिटीले आफ्नो अधिकार हो भन्ने चिज पनि दर्शाउन सक्नु भएन। त्यसैको लागि चाहिँ हामीले त्यो नियम कानुनमा उहाँले दिएको, तर उहाँ अर्काको अधिकारले रोक्यो भनेर चाहिँ हामी प्रताडित भइरह्यौँ। त्यो एउटा। त्यसपछि होइन यो चिज त हामी समितिमा जानुपर्छ, समितिले निर्देशन दिएपछि हुन्छ भनेर शिक्षा समितिमा निर्देशन दिँदाखेरि पनि शिक्षा समितिले तत्काल 11वटा स्वास्थ्यको कार्यक्रम चल्ने मध्ये 10वटा कार्यक्रममा निर्बाध भर्ना भइरहेको, नर्सिङ कार्यक्रम मात्रै भर्ना रोकिएको हुनाले तत्काल भर्ना खोली कुनै ऐन नियममा ले कहीँ चाहिँ अप्ठ्यारो छ चिकित्सा र सिटिभिटीको छ भने कहाँ अप्ठ्यारो छ त्यो गाँठो खोल्ने गरी ऐन संशोधनमा जानु, अप्ठ्यारो छ भने जानु भनेर निर्देशन दिँदाखेरि पनि त्यसपछि हाम्रो सुनवाई भएन। अहिले त्यस्तो अवस्था छ। त्यही भएर ऐन नियममा भएको चिज उहाँहरूले जे बुझ्नुभयो त्यो अनुसार गर्नुभयो होला, तर समितिले निर्देशन दिइसकेपछि त एक किसिमको स्पष्टता त आयो नि, तर त्यो भएपछि पनि उहाँहरूले खोलिदिनु भएन। त्यही हो। त्यो हुनाले यो ऐन नियम चाहिँ आफ्नो अनुसार व्याख्या गऱ्यो भने जता गऱ्यो त्यतै हुन्छ भन्ने कुरो त्यो हो।
हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा केही छुटेका छन् भने भन्नुहोस्।
अब यो प्राविधिक शिक्षाको विषयमा बहसै गर्नलाई त निकै लामो समय, निकै लामो चिजहरू हुन्छ। फेरि यो सानो सेक्टर, एउटा सेक्टर मात्रै पनि होइन, यो विभिन्न सेक्टरको कुराहरू गर्नुपर्ने भयो हुनाले समय त आधा घन्टामा सकिने कुरो त होइन। त्यही पनि म अहिले Forum for Health and Technical साइन्सको अध्यक्ष भएर आएको छु 2 वर्ष कार्यकालको लागि। Forum for Health and Technical साइन्समा आबद्ध भएका संस्थाहरूले करिबन करिबन सिटिभिटीको 34वटा विषयको कार्यक्रमहरू सञ्चालन गर्छन्। ती सबै कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूलाई चाहिँ न्याय दिन सक्ने गरी अथवा उनीहरूले चाहिँ देखिने गरी, उनीहरूले केही सुधारहरू भएको देखिन सक्ने गरी काम गरौँ, काम गर्न सकौँ र यति भन्दै मेरो शब्द, मेरो भनाइ यहीँ नै टुङ्ग्याउन चाहेँ।
हस् त, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहन्छु। म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।